जिन्दगी समाप्त हुँदैन। तिमी ठिक हुन्छौ राज, अवश्य ठिक हुन्छौ। हाम्रो मायाले, हाम्रो सहानुभूतिले।
चाहिँदैन मलाई तिमीहरूको दया माया र सहानुभूति। तिमीहरूको दया माया र सहानुभूतिले पटक पटक मलाई अपाङ्ग हुँ भन्ने कुराको महसुस गराउँछ। म कसैको उपकारको बोझ भएर बस्न चाहँदैन। जाऊ तिमीहरू यहाँबाट गएर, मलाई एक्लै बस्न देऊ। कस्तो थिएँ अहिले आएर कस्तो भएँ तिम्रो कारणले। आखिर के थियो तिम्रो मायाले मलाई? यही अपाङ्ग जिन्दगी, यही एक्लोपना, यही शून्यता। यसका सब कुराहरू सपना सम्झेर बिर्सिदेऊ प्रिया। सम्झ कि हिजो हामी एउटा सपनामा थियौँ र उठ्दाखेरि यथार्थसँग जम्का भेट भयो।
राज, तिमी झुट बोल्दैछौ। हाम्रो माया कुनै सपना होइन। हामी एकअर्कालाई साँच्चै नै माया गर्छौँ।
झुट त तिमी बोल्दैछौ प्रिया, हामी होइन। म मात्र माया गर्थेँ तिमीलाई, तिमीले कहिले पनि माया गरेनौ मलाई। यदि तिमीले माया गरेको भए अविनाशसँग बिहे गर्न तयार हुँदैन थियौ तिमी। थाहा छ प्रिया, त्यतिखेर मैले तिमीलाई कसरी रोक्न खोजेको थिएँ, कति कोसिस गरेको थिएँ, तर तिमी मानेनौ, छोडेरै गयौ। यदि यही तिम्रो माया हो भने चाहिँदैन मलाई तिम्रो माया। त्यति बेलादेखि नै मेरो मनबाट तिमीप्रतिको माया र स्नेह समाप्त भइसकेको थियो प्रिया। बाँकी थियो त केवल बदलाको भावना। म तिमीसँग एउटा सशक्त बदला लिन चाहन्थेँ। त्यसैले त्यो दिनदेखि आजसम्म म तिमीसँग केवल नाटक मात्र गरिरहेको थिएँ प्रिया, नाटक।
नाटक? कस्तो बदला लिन चाहन्थ्यौ तिमी?
बदनाम गर्न चाहन्थेँ म तिमीलाई, तिम्रो इज्जत र अस्मितामाथि खेल्न चाहन्थेँ। अब म चाहेर पनि तिमीसँग कुनै किसिमको बदला लिन सक्दैन प्रिया, किनकि म अपाङ्ग भइसकेको छु। यदि म तिमीलाई कुनै किसिमको बदला लिन सक्दैन भने तिमीसँग प्रेमको नाटक गरेर के फाइदा? त्यसै त मेरो जिन्दगी आफै बोझ बनेको छ। म माथि बोझ बनेर तिमी नथपियौ। जाऊ प्रिया, गेट आउट, गइहाल यहाँबाट। मेरो अगाडि एकछिन पनि नबस। I hate you, get out, get out.
के भयो प्रियालाई? के भयो प्रियालाई? प्रिया किन रुँदै गई? के भयो करण? करण के भयो?
मलाई के सोध्छस्? यसलाई सोध्न। मुखमा जे आयो त्यही बोल्छ। भन्नुभन्दा अगाडि अलिकति पनि सोच्ने कि प्रियाको मनमा कति आघात पुग्छ भनेर, त्यो पनि सोच्ने कि प्रियाको मनमा कति चोट पुग्छ भनेर।
मनमा चोट पुर्यायो रे? के भन्यो रे यसले?
यसले भनेको प्रियालाई त यसले बदला लिन पो प्रेम गरेको रे। अस्मिता पनि लुट्न खोजेको थियो रे यसले प्रियाको। खुब माया गर्छु भन्थ्यो, आज देखाइदिइहाल्यो नि कति माया गर्छ भनेर। यसले त हामीलाई बेकुफ पो बनाइराखेको रहेछ।
राज, तैँले किन झुटो बोलिस् प्रियालाई? भन्, किन झुटो बोलिस् तैँले प्रियालाई?
यो झुट जरुरी थियो बाबा, यो झुट जरुरी थियो। यदि मैले आज प्रियालाई झुट नबोलेको भए प्रियाले मलाई छोडेर जाँदैन थियो। उसको मन र मुटु चिया चिया हुने गरी आज मैले उसलाई नभनेको भए उसले मलाई कहिले पनि घृणा गर्दैन थियो। त्यसको लागि पनि यो जरुरी थियो, यो जरुरी थियो बाबा, यो झुट जरुरी थियो।
त त खुब माया गर्छु भन्थेस् नि प्रियालाई।
हो बाबा हो, म धेरै माया गर्छु उसलाई, धेरै चाहन्छु उसलाई, म ऊ खुसीमा गर्न चाहन्छु। त्यसैले त मैले सबै कुराहरू भने। अब मसँग के नै बाँकी रहेर यो अभागे जिन्दगी म कसरी खुसी राख्न सक्छु अब म उसलाई? त्यसैले मैले गरेको यो सब, मैले आफ्नै प्यास मेटाउनको लागि आफ्नै छेउमा रहेको गिलासको पानी त पिउन सक्दैन भने मैले उसको इच्छा र आकाङ्क्षाहरू कसरी पुरा गर्न सक्छु? त्यसैले पनि मैले उसलाई मेरो जिन्दगीबाट हटाउनु जरुरी थियो। त्यसको लागि मसँग यो बाहेक केही उपाय थिएन। केही उपाय थिएन।
भोक छैन प्यास छैन, मुटु भित्र सास छैन। भोक छैन प्यास छैन, मुटु भित्र सास छैन। घात गर्यो जिन्दगीले बाँच्ने रहर खास छैन। घात गर्यो जिन्दगीले बाँच्ने रहर खास छैन। भोक छैन प्यास छैन, मुटु भित्र सास छैन। भोक छैन प्यास छैन, मुटु भित्र सास छैन। घात गर्यो जिन्दगीले बाँच्ने रहर खास छैन। घात गर्यो जिन्दगीले बाँच्ने रहर खास छैन। तिमीलाई न्यानो हुन्छ भने आफैलाई जलाइदिन्छु। तिमीलाई न्यानो हुन्छ भने आफैलाई जलाइदिन्छु। जसो गरी चल्छ जीवन त्यसै गरी चलाइदिन्छु। जसो गरी चल्छ जीवन त्यसै गरी चलाइदिन्छु। मनमा उल्लास छैन, वचनमा विश्वास छैन। मनमा उल्लास छैन, वचनमा विश्वास छैन। सबै जल्यो खरानी भो बाँच्ने रहर खास छैन। सबै जल्यो खरानी भो बाँच्ने रहर खास छैन।
छ भन्थे माया, बुझ्दै जाँदा सस्तो रहेछ। अमूल्य छ भन्थे माया, बुझ्दै जाँदा सस्तो रहेछ। तिमीलाई दोष दिन्न केही, मेरै भाग्य यस्तै रहेछ। तिमीलाई दोष दिन्न केही, मेरै भाग्य यस्तै रहेछ। दुनियाँको आस छैन, मिठो मधुमास छैन। दुनियाँको आस छैन, मिठो मधुमास छैन। तिमी छैनौ जिन्दगीमा बाँच्ने रहर खास छैन। तिमी छैनौ जिन्दगीमा बाँच्ने रहर खास छैन। चटकै माया मारेर छोडी नजानु है।
अरूसँग नाता जोडेर छोडी नजानु है।
सक्दिन नि बाँच्न तिमी बिना सुन, मनले मान्दैन नि अरू कसैको हुन।
चटकै माया मारेर छोडी नजानु है।
हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए। अतीतका ती यादहरूले, अतीतका ती यादहरूले बोल्यो अनि रोए। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए।
ड्याडी, म यहाँ बस्न चाहन्न। म सिङ्गापुर मामाकोमा जान्छु। ड्याडी, म यहाँ बसिरहे भने मलाई राजको यादले सताउनेछ। मलाई यो सहर धनधनी बलेको भट्टी जस्तो लागिरहेको छ। यदि म पनि यहाँ बसिरहे भने यही भट्टीमा जलेर खरानी हुनेछु। त्यसैले ड्याडी, म बाहिर जान चाहन्छु। I want to leave.
छोरी, तिमी यसो किन भन्छौ? राजको यादलाई बिर्सेर पनि जिन्दगी बाँच्न सकिन्छ छोरी। अब यसरी बाँच कि मानौ तिम्रो जिन्दगीमा राज कहिले पनि आएको थिएन।
सक्दिनँ ड्याडी, म राजलाई बिर्सेर बाँच्न सक्दिनँ। मैले राजलाई बिर्सेर बाँच्न यो ठाउँै छोडेर जानुपर्छ। किनकि यहाँको कण कणमा, हरेक क्षणमा मैले राजलाई नै देखिरहेकी छु। त्यसैले म बाहिर जान्छु ड्याडी। मलाई पठाइदिनुहोस् ड्याडी, प्लिज।
तिम्रो इच्छा छोरी, तिमी जे गर्दा खुसी हुन्छौ, जहाँ बस्दा सुखी हुन्छौ, म तिमीलाई त्यही पठाइदिन्छु छोरी।
के रे, प्रिया विदेश जाँदैछ रे?
हो राज,